झापा जिल्लामा अवस्थित कनकाई नगरपालिका 2071 सालमा घोषित नगरपालिका हो। 79.1 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको कन्काईको करिब 1700 हेक्टर क्षेत्र वन जंगलले ढाकिएको छ। 9वटा वडामा बाँडिएको यस नगरपालिकाले जनप्रतिनिधि सहितको स्थानीय सरकार प्राप्तिसँगै विकास र समृद्धिमा ठूलो फड्को मारेको छ। भौतिक पूर्वाधार विकाससँगै सामाजिक आर्थिक विकास र सुशासनका दृष्टिले कनकाई धेरै अगाडि छ। भौतिक पूर्वाधार विकास अन्तर्गत नगरभित्रका अधिकांश सडक कालोपत्रे, ग्राभेल, ढलान, ब्लक सहित स्तरीय बनेका छन्। सडक निर्माण, व्यवस्थापन र यसको विकासले कन्काईवासीको सडक सम्बन्धी समग्र समस्या दूर गरिदिएको छ।
बाटोघाटो भनौँ होइन, पुलहरू भनौँ होइन, बिजुलीको पोलहरू भनौँ, बिजुलीको तारहरू भनौँ, यस्तोहरूमा धेरै नै गर्नुभएको छ। अब होइन, यहाँ आगामी दिनहरूमा पनि उहाँले यत्तिकैसँगले यही तरिकाले गर्दै जानुभयो भनेदेखि धेरै नै अब हाम्रो गाउँठाउँमा विकास हुन्छ भन्ने चाहिँ मैले अपेक्षा राखेको छु होइन, भइ नै राखेको छ, नभएको होइन। यहाँसम्म जुन गर्नुभएको छ नि, यसको लागि हाम्रो लागि धेरै नै हो।
वडा नम्बर 7 को विभिन्न बाटाहरू, भित्री बाटाहरू पिच बनेका छन्, ग्राभल गरिएको छ, पहिलेको जस्तो धुलाम्य छैन, हिलाम्य छैन। र बजार भित्र हेर्ने हो भने हाम्रो चाहिँ इन्टरलक ब्लकहरू लगाइएको छ, धेरै नै राम्रो भएको छ र ढलहरू बनाएको छ। पहिले ढलहरू थिएन, बजार व्यवस्थित थिएन, बजारको टहराहरू चाहिँ अब एकदमै नराम्रो अवस्थामा थियो, पुरानो शैलीको टिनको टहराहरू थिए र अहिले भनेको तपाईँको चाहिँ पक्काको बनेको छ, व्यापारिक भवन बनेको छ, त्यहाँनिर गार्डन बनेको छ धेरै। र जति पनि मान्छेहरू बाहिरदेखि आउँछन्, दुई चार चार पाँच वर्ष पहिले यहाँदेखि छोडेर गएका मान्छेहरू चाहिँ अब यहाँ आउँछन् र उनीहरूले भन्छन् यहाँ त आकाश पातालको चाहिँ फरक परेछ, आम्मामा यत्रो विकास भएछ, यस्तो राम्रो भएछ भन्ने कुरा हुन्छ। र म मात्रै होइन, यहाँनिर बस्ने पहिले आउने र बाहिर गएका अघि मैले भने 4-5 वर्ष चाहिँ भएका व्यक्तिहरूलाई सोद्धाखेरि पनि उहाँले भन्ने कुरा हो र उहाँले आफूले भन्नुहुन्छ र मैले भन्दाखेरि बढाइ चढाइ गरे होला भन्ने कुरा हुन्छ यहाँ होइन। र देखिने कुरा हो, पहिलेको अवस्था र अहिलेको अवस्था धेरै नै बदलिएको छ, धेरै राम्रो भएको छ र उहाँहरूले धेरै राम्रो गर्नुभएको छ।
यो दुर्गापुर बजार कन्था कन्था थियो, यसको जीर्ण अवस्था थियो, हिँड्नलाई पनि धुलो हिलोले हिँड्नु पर्थ्यो, विद्यार्थीहरू स्कुल जाँदा पनि धुलो हिलो लिएर घरै जानुपर्ने र स्कुल जानुपर्ने अवस्था थियो। त्योबाट चाहिँ हामी वञ्चित भएका छौँ। अहिले धुलो हिलो रहित बनाएका छौँ दुर्गापुर बजारलाई मात्रै नभएर 7 नम्बर वार्डमा बृहत हाम्रो विकासको लहर बृहत रूपमा भएको छ।
मुख्य सडकहरूमध्ये सुरुङ्गा धनुषकोटी धाम सडक, सुरुङ्गा प्रजापति सडक, वडा नम्बर 7 स्थित भ्रिकुटी मार्ग सडक, बीजबनी मार्ग सडक कालोपत्रे भएको छ। यस्तै वडा नम्बर 8 को लक्ष्मीपुर राजगढ घेराबारी सडक, हिमाली मार्ग अन्तर्गत खाडी बस्ती पिकनिक स्पट सडक कालोपत्रे गरिएको छ। यस्तै वडा नम्बर 1 हुँदै जाने दुर्गापुर दानाबारी सडक कालोपत्रे भएको छ भने वडा नम्बर 3, 4 र 5 लाभान्वित हुने मनोकामना मार्ग सडक कालोपत्रे गरिएको छ। वडा नम्बर 4 मै पर्ने त्रिवेणी मार्ग सडक कालोपत्रे भएको छ। वडा नम्बर 9 अन्तर्गत राजगढ हुँदै भारतसम्म जोडिने सडक खण्ड कालोपत्रे भएको छ। सोही वडाको घैलाडुब्बा बजारको सडक कालोपत्रे भइसकेको छ। वडा नम्बर 1 कै दुर्गापुर जामुनखाडी सडक कालोपत्रे हुँदैछ। वडा नम्बर 5 स्थित हनुमान चोकदेखि इन्द्रेणीसम्मको सडक कालोपत्रे भइसकेको छ। यस्तै बीजबनी मार्ग अन्तर्गत वडा नम्बर 6 मा पर्ने सडक कालोपत्रे भएको छ भने चम्पापुर बजारको सडक व्यवस्थित बन्दैछ। वडा नम्बर 7 दुर्गापुर बजारको स्वरूप अहिले बदलिएको छ। बजारका सडक र संरचना निकै व्यवस्थित बनेका छन्। दुर्गापुरमै व्यापार व्यवसायका उद्देश्यले व्यावसायिक भवन निर्माण भइसकेको छ। वडा नम्बर 3 मा पर्ने नगरकै प्रमुख व्यापारिक केन्द्र सुरुङ्गा बजार क्षेत्रका लगभग सम्पूर्ण मूल तथा भित्री सडकहरू कालोपत्रे भएका छन् भने विभिन्न सडकहरूमा पेभर्स र ब्लक बिछ्याइएको छ। मूल सडकबाट नगरपालिका कार्यालय जोड्ने सडक दुईतर्फी फराकिलो गरी पेभर्स लगाएर आकर्षक र स्तरीय बनाइएको छ। नगरका अन्य थुप्रै स्थानमा कालोपत्रे सडकहरू छन्। यस्तै पेभर्स तथा ब्लक बिछ्याएका भित्री सडकहरू प्रशस्तै छन्।
नगरभित्रका सबै सडकहरू ग्राभेल भइसकेका छन्। ग्राभेल भएका सडक अब क्रमशः कालोपत्रे गर्ने योजना सहित काम गरिरहेको छ कनकाई नगरपालिकाले। कनकाई नगर भएर बग्ने विभिन्न सदाबहार तथा वर्षायाममा आउने खोला नदीहरूमा पक्की मोटरेबल पुल, कलभर्ट, झोलुङ्गे पुल जस्ता संरचना निर्माण भएका छन्। वडा नम्बर 2 स्थित भुरुङ्गा खोलामा निर्मित मोटरेबल पुल, जसले नागरिकलाई सडक प्रयोग र आवत जावतमा ठूलो सहयोग पुर्याएको छ। यस्तै वडा नम्बर 5 र 6 लाई जोड्ने सडक खण्ड अन्तर्गत सुरुङ्गा खोलामा ठूलो मोटरेबल पुल निर्माण भइसकेको छ। यसबाट दुवै वडाका नागरिक मात्रै होइन, यस सडक खण्ड प्रयोग गर्ने सबैलाई धेरै राहत पुगेको छ। यस्तै वडा नम्बर 1 को सडक खण्डमा पर्ने खोलामा कलभर्ट निर्माण भएको छ। वडा नम्बर 5 स्थित सुरुङ्गा खोलामा आकर्षक झोलुङ्गे पुल निर्माण भएको छ। नगरका अन्य विभिन्न स्थानमा आवश्यकीय स्थानमा पुल एवं कलभर्ट बनाइएका छन्। कन्काईका हरेक वडाहरू विकास निर्माणमा प्रतिस्पर्धा गर्दै अघि बढिरहेका छन्, जसले गर्दा हरेक वडाहरू विकास यात्रामा अगाडि छन्।
सडकको चाहिँ एकदम दुर्दशा दुरावस्था थियो भन्ने हाम्रो चाहिँ मतदाताहरूको घरमा जाँदाखेरि हामीले त्यो पायौँ र हामी निर्वाचित भएर आइसकेपछि सबैभन्दा पहिला चाहिँ पूर्वाधार विकासलाई नै प्राथमिकतामा राख्नुपर्छ भन्ने उद्देश्यले हामीले पूर्वाधार विकासलाई नै प्राथमिकतामा राखेर काम गऱ्यौँ र पछिल्ला वर्षहरूमा हामीले कृषि, स्वास्थ्य, शिक्षामा पनि हामीले त्यसलाई अत्यन्त महत्त्वका साथ लिएका छौँ र अहिले हामीले पूर्वाधार विकासको काम चाहिँ लगभग बाटाघाटा स्तरोन्नति, माटे बाटा सडकहरू चाहिँ अब लगभग लगभग छैन भन्दा पनि हुन्छ, अब 1-2% बाँकी रहेका छन् र अरू समग्र हामीले ग्राभल गरिसकेका छौँ। र कालोपत्रेका हकमा पनि कनकाई नगरपालिकाकै समग्रमा भन्नुपर्दा 32 किलोमिटर कालोपत्रे सडक सम्पन्न भइसकेको छ र कनकाई नगरपालिका वडा नम्बर 4 मा 1 मिटर पनि कालोपत्रे थिएन हामी निर्वाचित भएर आउनुभन्दा अगाडि। अहिले हामीले 4 किलोमिटर कालोपत्रे चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ।
यो कनकाई नगरपालिका हामीले दुईटा खोलाको बिचमा छौँ। खोलाले पुरै सताइरहेको थियो हाम्रा यहाँका सन्धिलाई। पहिलो रूपमा हामीले खोलालाई नै नियन्त्रण गर्ने कुरामा बाँध बाँधेर कामहरू गरेका छौँ र त्यसले चाहिँ खोलाधारमा बस्ने जति पनि बासिन्दाहरूलाई चाहिँ धेरै लाभ भएको छ। योले त्यो जुन एउटा त्रास थियो, भयावहको अवस्था थियो, बाढी आएर बगिने हो कि घरबाट बगाउने हो, त्यसबाट हामी मुक्त भएका छौँ अहिले र निरन्तर रूपमा त्यो खोलालाई गर्ने कामहरू हामीले गरिरहेका छौँ। दोस्रो रूपमा चाहिँ हामीले पूर्वाधारका कामहरू गरिरहेका छौँ। पूर्वाधारमा सडकको कामहरू धेरै सडकहरू साना साना थिए, सडकहरूलाई चाहिँ हामीले चौडा गर्ने कामको 20 फुटदेखि 30 फुटसम्म हामीले 32 फिट 35 फुटसम्म पनि सडकहरू हामीले चौडा गरेका छौँ र सडकहरूलाई चाहिँ धुले सडकहरू थियो, सबै 9 नम्बरभरिका जति पनि धुले सडकहरू थियो सबैलाई ग्राभल हाल्ने काम गरियो। केही बाटाहरू स्तरोन्नति भएको छ र केही बाटाहरू चाहिँ जो बाटो हाम्रो हिमाली सडक कालोपत्रे भएको छ, यो सँगसँगै अरू सहायक बाटोहरू पनि कालोपत्रे भएका छन् र बाटोदेखि हामी यहाँ धेरै यहाँका बासिन्दाहरू लाभान्वित भएका छन्।
हिजो तपाईँको जुन 17-18 वर्षको जुन ग्याप रह्यो चाहिँ जनप्रतिनिधिविहीन अवस्थामा कर्मचारीहरूले चाहिँ शासन व्यवस्था चलाइरहेको अवस्थामा विकासको लहर गाउँघरमा शून्य प्राय थियो। त्यस पछाडि चाहिँ 74 पछाडिको नगरपालिका समग्र नगरपालिकाको विकास हेर्ने भने खानेपानीको व्यवस्था, ढलको व्यवस्था, त्यस्तै गरी बाटो पिचको व्यवस्था, स्वास्थ्यको व्यवस्था, तपाईँको चाहिँ शिक्षाको व्यवस्था इत्यादिमा चाहिँ नगरपालिकाले धेरै फड्को मारेको छ। र अर्को कुरा के हो भन्दा हामीलाई वर्षेनी खोलाले सताइरहेको थियो। जस्तो अहिले हाम्रो 5मा सबैभन्दा ठुलो पिर भनेको कनकाई वार्ड नम्बर 5मा चाहिँ सुरुङ्गा खोलाको ठुलो आक्रान्त थियो। हरेक साल असारको बेलामा चाहिँ हामीले एउटा क्याम्प खडा गराएर त्यहाँ मान्छे राख्नुपर्ने अवस्था थियो। त्यसलाई अहिले हामीले निरूपण गरेका छौँ र खोलालाई हामीले 100 फुट गहिराई चाहिँ फराकिलो बनाएर अहिले त्यहाँ चाहिँ हामीले तारको तटबन्धनको व्यवस्था हामी गर्दैछौँ र खोलालाई यसरी नियन्त्रण गरेका छौँ। त्यसै गरी बिरिङ खोलाले त्यसरी नै नगरपालिकाले गरेका छ।
खानेपानीको समस्या समाधान र उचित व्यवस्थापनका निम्ति कन्काईले सुरुदेखि नै विभिन्न खानेपानी आयोजना निर्माण, फिल्टर प्लान्ट स्थापना लगायत संरचना निर्माण गरेको छ, जसले गर्दा पहिलेको तुलनामा अहिले खानेपानीको समस्याबाट नागरिकले मुक्ति पाएका छन्। समथर भूभाग हुनुले यस नगरपालिका भएर बग्ने विभिन्न खोलाले वर्षातको समयमा वितण्डा मच्याउने गर्थे। जब स्थानीय सरकार आयो तत्पश्चात ती खोलाहरूमा व्यवस्थित र गुणस्तरीय तटबन्धन निर्माण थालनी गर्दै बाढी र डुबानको समस्या हल गर्दै गयो। वडा नम्बर 2 स्थित सन्काहा खोलामा निकै व्यवस्थित तटबन्धन निर्माण गरिएको छ। यस्तै वडा नम्बर 8 स्थित बिरिङ खोलामा तटबन्धन निर्माण भएको छ, जसबाट स्थानीय नागरिक निकै सुरक्षित महसुस गर्न थालेका छन्।
के भएन भन्दा हुन्छ, मलाई चाहिँ मेरो यो खोलाले लगेको ठाउँमा मेरो जग्गा पर्छ। अहिले यहाँ चाहिँ 100 फुटको बाटोको विस्तार भइरहेछ। खोलालाई नियन्त्रण गर्न 24 घन्टा लागेर रात दिन नभनिकन लागेर अहिले यो बाटोहरू संरक्षण भइरहेछ हैन। अब आँखाले देख्न सकिन्छ, सबैतिर यहीँ बसेर पनि हामीले देख्न सक्छौँ हैन। बाटोको व्यवस्थापन भयो, खोला थुन्ने काम भए, पोलहरू गाडिएका छन् हैन। मेरा घर नहुने मान्छेलाई यहीँ भर्खरै हेर्नुहोस् त्यहाँ घर बनाइएको छ। यो त स्थानीय सरकार आएपछि नै हामीले यो महसुस गर्न पाएका छौँ।
वडा नम्बर 9 स्थित घाघरा खोलाका विभिन्न कटान हुने स्थानमा व्यवस्थित तटबन्धन निर्माण गरिएको छ। वडा नम्बर 5 स्थित सुरुङ्गा खोलाको बाढी र डुबान हुने स्थानमा बलियो तटबन्धन बनाउनाले अहिले त्यहाँका नागरिक सुरक्षित भई बस्न सकेका छन्। नगरपालिकाले शिक्षा र स्वास्थ्य क्षेत्रमा आवश्यक पर्ने भौतिक पूर्वाधार विकासमा कुनै कन्जुस्याइँ गरेको छैन। यद्यपि अझै केही भौतिक संरचना आवश्यक देखिन्छ, तिनको निर्माणमा नगरपालिका जुटेको छ। नगरपालिकाले प्रत्येक ओडामा भव्य र सुविधा सम्पन्न ज्येष्ठ नागरिक भवन निर्माण गरेको छ। ज्येष्ठ नागरिक चौतारी नाम दिएको ती आकर्षक र सुविधायुक्त एकै प्रकृतिका भवनहरू निर्माण कार्य नगरको अनुकरणीय कार्य हो। नगरपालिकाको आफ्नै व्यवस्थित र भव्य प्रशासकीय भवन छ, जहाँबाट नागरिकले शीघ्र र सहज तवरले गुणस्तरीय सेवा प्राप्त गर्न सकेका छन्। यस्तै 9वटा मध्ये अधिकांश ओडाहरूका आफ्नै भवन निर्माण भइसकेका छन् भने बाँकी केही ओडाहरूका भवन छिटै निर्माण गरिने भएको छ। फोहोर व्यवस्थापनमा निकै चुस्त कनकाई नगरपालिकामा बायोग्यास प्लान्टको लागि भौतिक संरचना निर्माण भइसकेको छ। वडा नम्बर 2 मा सो बायोग्यास प्लान्ट निर्माण भएको हो। यो सञ्चालनमा आएपछि कन्काईको मात्र होइन, समग्र झापा जिल्लाको फोहोर व्यवस्थापनमा टेवा पुग्नेछ भने बायोग्यास उत्पादनले आर्थिक समृद्धिमा समेत मद्दत पुर्याउने पक्का छ। मेयर आवास कार्यक्रम कनकाई नगरपालिकाको अर्को उदाहरणीय काम हो। नगरपालिकाले यस कार्यक्रम अन्तर्गत विभिन्न ओडाहरूमा रहेका विपन्न, घरविहीन र गरिब समुदायका नागरिकहरूलाई व्यवस्थित र दिगो घर आवास निर्माण गरेर उनीहरूको सुरक्षित जीवनको प्रत्याभूत गरेको छ। नगरभित्र यस्ता सयौं घरहरू निर्माण भइसकेका छन् भने अझै केही स्थानमा बनाइनेछ। थुप्रै धार्मिक सम्पदा र पर्यटकीय स्थलहरू भएको कनकाई नगरपालिकामा ती सम्पदा एवं स्थलहरूमा पार्क, धार्मिक लगायत विभिन्न संरचना निर्माण गरी तिनको व्यवस्थापन र संरक्षण सम्वर्धनमा नगरपालिकाले ठूलो सहयोग पुर्याएको छ। कोटीहोम, धनुषकोटी, जामुनखाडी लगायत अन्य विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूमा नगरपालिकाले बनाएको संरचना र गरेको व्यवस्थापन निकै प्रभावकारी छ। यसबाहेक नगरपालिकाका विभिन्न स्थानमा थुप्रै सामुदायिक भवन, महिला भवन एवं सांस्कृतिक महत्त्वका भवनहरू निर्माण भएका छन्। यस्तै नगरमा थुप्रै व्यवस्थित खेल मैदान निर्माण भएका छन्। व्यवस्थित विद्युतीकरणमा पनि नगरपालिका सफल देखिन्छ।
सबै घर घरमा व्यवस्थित विद्युतको पहुँच पुगेको छ। सडक बत्ती र पोलको उचित व्यवस्थापनमा पनि नगरपालिका जुटिरहेको छ। कृषि र उद्यमशीलताको क्षेत्रमा आवश्यक पर्ने विभिन्न भौतिक संरचना निर्माण समेत नगरपालिकाले प्राथमिकताका साथ गरिरहेको छ। कनकाई नगरपालिका सामूहिक कर्म र समन्वयात्मक कार्यप्रणालीमा विश्वास गर्दै सोही अनुसार जनताको सेवा र विकासमा लागि परेको नगरपालिका हो। फरक दलका प्रतिनिधिहरू भए तापनि यस नगरपालिकाको कार्यपालिका समिति नगरको विकास कार्यमा सधैँ एकजुट भएर लागेको छ। नगरपालिकाको योजना अनुगमन समितिको सक्रियता र स्वस्थ कार्य सम्पादन नगरको विकास आयोजनाको पूर्ण व्यवस्थापन र पूर्वाधार विकासको आधार बनेको छ।
योजना अनुगमन समिति अब प्रमुख के अरे उपप्रमुखकै संयोजकत्वमा हुन्छ र त्यसमा हामी कति प्रमुख प्रशासकीय अधिकृत हैन, त्यसै गरेर योजना शाखा अधिकृत अनि वडाका दुईजना कार्यपालिका सदस्य दुईजना गरेर राखेको हुन्छ। त्यही अन्तर्गत हामीले अनुगमन गर्न जान्छौँ र त्यो जाँदाखेरि चुनौतीहरू त आउँछ नि, किन आउँदैन थियो र काम गर्दै जाँदाखेरि कतिपय ठाउँहरूमा काम सकियो भनेर बोलाइएको हुन्छ हैन। उहाँहरूले बुझेर होस् या नबुझेर होस् काम गर्नुभएको हुन्छ। जस्तो अब कति 1 मिटर चाहिँ अब ग्राभेलहरू हाल्नु परेको छ भने काहीँ चाहिँ बढी मात्रामा पनि फेरि यो गरेर गर्नुपर्छ भनेर गरेको हुन्छ, काहीँ चाहिँ कम मात्रामा भएको पनि हुन्छ। तर त्यसलाई हामीले यदि बढी गरेको छ भने यसरी बढी चाहिँ नगर्नु होला, जतिसम्म तपाईँहरूलाई क्राइटेरियाले तोकेको हुन्छ हैन, योजनामा यतिसम्म गर्नुपर्छ भनेर आधार दिएको हुन्छ, त्यो आधारसम्म गर्नुहोला, यसरी नगर्नुहोला, बढी मात्रामा नगरिदिनु होला भनेर हामी भन्छौँ। किनभने त्यो गरिदिँदाखेरि उहाँहरूको रकमहरू खर्च भएको हुन्छ र उहाँहरूले चाहिँ मैले बढी गरेको छ त्यसको आधारमा हामीलाई रकमहरू प्रदान गर्नुपर्छ भन्नुहुन्छ। तर वास्तवमा त्यो योजना गरिराख्दाखेरि त्यो अलिकति समस्यादायक पनि हुँदो रहेछ। गर्दै गइसकेपछि काम गर्दै जाँदाखेरि मात्रै ती कुराहरू यथावत मात्रामा चाहिँ थाहा हुँदै जाने हुन्छन् हैन। अब काम नगरेपछि त्यसले के भन्छ नि, काम गर्दा मात्रै थाहा हुने कुराहरू हो त्यो भनेको। त्यसलाई हामीले चाहिँ समग्र रूपमा यसरी व्यवस्था गरेर जानुपर्ने रहेछ। पहिले सुरुवातमै म क्लियर हुनुपर्ने रहेछ, मैले यति काम गर्छु यति काम गर्दिनँ भन्ने खालको कुरा राखेर गयो भने एकदम सफलता हासिल गर्न सकिन्छ, नत्र भने त्यसमा केही दुरुपयोग पनि हुनसक्छ।
कर्मचारी व्यवस्थापन, उनीहरूको कार्यक्षमता अभिवृद्धि र कार्य सम्पादन मूल्याङ्कन आदिमा कर्मचारी प्रशासन बलियो छ कनकाई नगरपालिकामा। कर्मचारी र जनप्रतिनिधि बीचको उचित समन्वय र सुसम्बन्ध पनि कन्काईको सफलताको अस्त्र हो।
जनप्रतिनिधि कर्मचारी बीचको चाहिँ अब बेमेल आदि कारणले कार्य सम्पादनमा चाहिँ समस्या देखिएको भन्ने छ। र 16 महिनाको अवधिमा जनप्रतिनिधि र कर्मचारी बीच समन्वय, सहकार्य र सहअस्तित्वका कुराहरूलाई आत्मसात गरेर काम गर्दाखेरि अहिलेसम्म जनप्रतिनिधि कर्मचारी बीच यति राम्रो सुमधुर सम्बन्धको रूपमा र सहकार्यको रूपमा हामीले हरेक कार्यहरू सम्पादन गरेका छौँ। कुनै विवाद पनि छैन। कर्मचारी र जनप्रतिनिधि नङ र मासु एकअर्काका परिपूरकको रूपमा हामीले हालसम्म कार्य सम्पादन गरेको अवस्था छ।
यसरी कनकाई नगरपालिका स्थानीय सरकार आएको सुरुवाती दिनदेखि आजसम्म अहोरात्र विकास यात्रामा लम्किरहेको छ। न्यून बजेट, सीमित स्रोत साधन साथै अनेक व्यवधान र अड्चनहरूका बावजुद कनकाई नगरपालिकाले हासिल गरेको सफलता कन्काईवासीले मत दिएर जिताएका जनप्रतिनिधिहरूको अथक मेहनत र परिश्रमको फल हो।
हामीले बाटो निर्माण गरेका छौँ, त्यस्तै गरेर विद्युतीकरण गरेका छौँ, त्यसै गरेर हामीले चाहिँ नदीमा तटबन्धन गरेका छौँ, त्यसको रिजल्टले देखिन्छ तटबन्धन गरेका छौँ। त्यसै गरेर स्कुलका कतिपय भौतिक पूर्वाधारका कुराहरू गरेका छौँ, स्कुलको चाहिँ मतलब आन्तरिक विकासको कामहरू गरेका छौँ र विभिन्न क्षेत्रहरूमा भौतिक पूर्वाधार। त्यसै गरेर चाहिँ एउटा मान्छेलाई गाँसबास कपासको कुराहरू गरिरहँदाखेरि बाँसको कुराहरूमा धेरैवटा घरहरू चाहिँ बस्न नहुने घरहरू थिए, ती नागरिकहरूको चाहिँ मतलब घर मेयर आवास कार्यक्रम अन्तर्गत करिब करिब 350 भन्दा बढी घरहरू चाहिँ हामीले चाहिँ नागरिकको बनाएका छौँ। त्यो एउटा ठुलो सङ्ख्या हो। र चाहिँ त्यसै गरेर चाहिँ सङ्घीय सरकारको यो फुसको छानालाई टिनको छाना लगाउने कार्यक्रम अन्तर्गत गरिएको प्रोग्रामले पनि धेरै चाहिँ टिन एउटा चाहिँ छानाहरूलाई चाहिँ मर्मत सम्भार गर्ने कामहरू, फेर्ने कामहरू चाहिँ भएको छ। र त्यसरी गर्दाखेरि चाहिँ के भने हामीले भन्नुपर्छ कि अहिलेको यो छोटो समयमा पनि हामीले एउटा विकासको चाहिँ जग राख्दै एउटा राम्रो फड्को मार्न सकेका छौँ भन्ने मलाई लाग्छ।
जनप्रतिनिधि, आम नागरिक साथै सम्पूर्ण सरोकारवालाको सक्रियता, परिश्रम र सकारात्मक पहलले कनकाई समृद्ध नगरपालिका बन्न उद्यत छ।